गर्नुभएका अध्यक्षज्यू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण चाहिँ मेरा प्यारा दिदीबहिनी, दाजुभाइहरू। अब यहाँ तपाईँहरूले मलाई समानुपातिक उम्मेदवारको हैसियतले यहाँ बोलाएर जुन किसिमको सम्मान गर्नुभयो, जुन किसिमको चाहिँ मलाई यहाँ सहभागी बनाउनु भयो, यसका लागि म एकदम आभारी नै हुन पर्छु। यो चाहिँ खादा भनेको मिसन महिला समूहले लगाइदिएको खादा भनेको यो एकदमै बहुमूल्य छ र यो भारी छ। मैले चाहिँ यो खादालाई हल्काको रूपमा होइन, मैले एकदम चाहिँ गम्भीरताको रूपमा र मैले यसको जिम्मेवारीका रूपमा मिसन महिला समूहको जिम्मेवारी मैले वहन गर्ने गरी यो आज खादा पहिरेको छु भन्ने मलाई महसुस भइरहेको छ। र म वडा नम्बर 11 की बासिन्दा र तपाईँहरूको महिला समानुपातिक उम्मेदवार भइरहेको पनि अहिलेको यो फिलहाल निर्वाचनको अवस्थामा मिसन महिला समूहले मलाई धेरै नै मिस गरिरहेको हुन्छ, मलाई थाहा छ। यो देउसी भैलो कार्यक्रममा पनि मलाई भीम सरले फोन गर्नुभएको थियो, म्याम देउसी भैलोको लागि हामी आउँछौँ भनेर। यद्यपि म त्यतिखेर तिहारको बेलामा म माइतै थिएँ,